बालेनले बाढी पहिरोको स्थलगत भ्रमण गरेर यसरी 20 बुँदे जानकारी सार्वजनिक गरे। रवि लामिछानेले सर्वदलीय बैठक आयोजना गरे।
गर्नुपर्ने काम के के छ भन्ने कुरा चाहिँ आफूले फिल्डमा आएर हेरेर मैले अध्ययन गर्छु भनेर आउनु भएको, त्यो बारेमा विशेष गरी छलफल भयो।
प्रधानमन्त्री बालेन शाहले नुवाकोट पुगेर बाढी पहिरो प्रभावित क्षेत्रको स्थलगत अवलोकन गरी काठमाडौँ फर्किएपछि उद्धार, राहत र पुनर्स्थापनाका लागि सरकारले गरिरहेका कामहरूबारे 20 बुँदे विवरण सार्वजनिक गरेका छन्। प्रभावित नागरिक, स्थानीय जनप्रतिनिधि, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी तथा उद्धार र राहतमा खटिएका व्यक्तिहरूसँग प्रत्यक्ष जानकारी लिएका प्रधानमन्त्री शाहले प्रभावित क्षेत्रको अवस्था अझै चुनौतीपूर्ण रहेको भन्दै राज्यका सबै संयन्त्र पूर्ण क्षमतामा परिचालन गरिएको बताएका छन्। त्यस्तै अर्को एक समाचार अनुसार चीनले लेहेन्दे खोलामा ताल बनेको र फेरि फुट्न सक्ने सम्भावनाको बारेमा पनि जानकारी दिएको खबर आएको छ। त्यसअघि प्रधानमन्त्री बालेन शाहले बिहान 9:30 बजेतिर सडक मार्ग हुँदै पूर्वाधार विकास मन्त्री सुनिल लम्सालका साथ बाढीबाट अत्यधिक प्रभावित भएको नुवाकोटको विदुर तथा आसपासको क्षेत्रको स्थलगत निरीक्षण भ्रमण गरेका थिए।
विशेष रूपमा चाहिँ सम्माननीयज्यूको ध्यान केमा थियो भने अब सरकारले कुनै पनि स्रोतको कमी गर्दैन, जनताहरूको साथमा सरकार छ। यहाँ फिल्डमा खटिएर जति पनि हामी खटिरहेछौँ, हामीले चाहिँ कुनै कुराको अभाव महसुस गर्नु पर्दैन। क्याबिनेटले यो बाढी प्रताडित क्षेत्रलाई चाहिँ सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेको छ। अब हामीलाई काम गर्न गाह्रो पनि छैन। देशभर उपलब्ध सम्पूर्ण तपाईँको हेलिकप्टरहरू पनि यहाँ परिचालन गरिएको छ। सुरक्षा हामीलाई चाहिएसम्म सुरक्षा निकायका साथीहरू पनि खटिनु भएको छ। त्यो हिसाबले उहाँले चाहिँ कुनै कसर बाँकी नराखिकन।
प्रधानमन्त्रीले स्थलगत भ्रमणबाट फर्किएपछि सरकारको पहिलो प्राथमिकता नागरिकको जीवन रक्षा, बेपत्ताको खोजी तथा उद्धार, घाइतेको उपचार र प्रभावित परिवारलाई तत्काल राहत पुर्याउनु रहेको हुनाले खोजी तथा उद्धारका लागि नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका 13,295 जना सुरक्षाकर्मीहरू परिचालन गरिएको जानकारी दिएका छन्। प्रस्तुत छ बालेन शाहले लेखेको स्ट्याटसको पूर्ण पाठ। उनी लेख्छन्, आज नुवाकोट पुगेर बाढी पहिरो प्रभावित क्षेत्रको अवस्था स्वयं अवलोकन गरी काठमाडौँ फर्किए। प्रभावित नागरिक, स्थानीय जनप्रतिनिधि, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी तथा उद्धार र राहतमा खटिनुभएका सबैसँग प्रत्यक्ष रूपमा जानकारी लिए। अवस्था अझै चुनौतीपूर्ण छ। राज्यका सबै संयन्त्र पूर्ण क्षमतामा परिचालित छन्। अहिले हाम्रो पहिलो प्राथमिकता एक एक नागरिकको जीवन रक्षा, बेपत्ताको खोजी तथा उद्धार, घाइतेको उपचार र प्रभावित परिवारलाई तत्काल राहत पुर्याउनु हो। नम्बर 1, खोजी तथा उद्धार कार्यलाई उच्च प्राथमिकता दिँदै नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका कुल 13,295 सुरक्षाकर्मी परिचालन गरिएको छ। यसमा नेपाल प्रहरीका 7,250, नेपाली सेनाका 4,200 र सशस्त्र प्रहरी बलका 1,845 जना रहेका छन्। नेपाली सेनाको जोइन्ट अपरेसन कमिटी, एनडीआरआरएमए को क्विक एक्सन टिम तथा पीएमओ को ऱ्यापिड एक्सन टिम मार्फत निरन्तर समन्वय र अनुगमन भइरहेको छ। नम्बर 2, हवाई तथा स्थल मार्गबाट उद्धार कार्य निरन्तर भइरहेको छ। आज 69वटा हवाई उडान सञ्चालन गरी 573 जनाको उद्धार गरिएको छ। थप हेलिकप्टरहरू स्ट्यान्डबाई अवस्थामा राखिएका छन् र निजी हेलिकप्टरलाई समेत सरकारी कमान्ड तथा कोअर्डिनेसन प्रणाली अन्तर्गत उद्धार र राहतमा परिचालन गरिएको छ। हवाई उद्धारमा बिरामी, गर्भवती तथा सुत्केरी महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकता दिइएको छ। नम्बर 3, रसुवा, नुवाकोट र धादिङ लगायतका प्रभावित क्षेत्रमा फँसेका नागरिक तथा सुरक्षाकर्मीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कार्य जारी छ। करिब 3,500 जनालाई तत्काल बसोबास गराउन विद्यालय तथा सार्वजनिक सामुदायिक भवन, अस्थायी आवासको व्यवस्था गरिएको छ। नम्बर 4, प्रभावित नागरिकको तत्काल राहतका लागि रसुवामा 1 करोड, नुवाकोटमा 1 करोड, धादिङमा 50 लाख रुपियाँ परिचालन गरिएको छ। चाउचाउ, biscuit, sleeping bag, mattress, blanket लगायतका राहत सामग्री 10 ट्रक पठाइएको छ भने थप खाद्य तथा गैर खाद्य सामग्री हेलिकप्टर मार्फत समेत प्रभावित क्षेत्रमा पुर्याइँदैछ। नम्बर 5, प्रभावित क्षेत्रमा अस्थायी राहत शिविर सञ्चालन गरी खाना, खानेपानी र आवश्यक आधारभूत सेवाको व्यवस्था गरिएको छ। Nepal Red Cross, Nepal Scout, Lions Club तथा अन्य स्वयंसेवी संस्थाका संयन्त्र समेत राहत र उद्धारमा परिचालित छन्। रेडक्रसबाट करिब 30,000 जनालाई पुग्ने राहत सामग्री प्रभावित क्षेत्रमा पठाइएको छ।
नम्बर 6, स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र HEOC सक्रिय गरिएको छ। वीर अस्पताल, ट्रमा सेन्टर, शिक्षण अस्पताल, सिभिल अस्पताल, पाटन अस्पताल तथा प्रहरी अस्पताललाई स्ट्यान्ड बाईमा राखिएको छ। वीर र ट्रमा सेन्टरमा 100 100 तथा पाटन अस्पतालमा 60 आपतकालीन शय्या तयार गरिएको छ। आवश्यकता अनुसार मेडिकल टोली, औषधि, एम्बुलेन्स र रक्त सञ्चार सेवा परिचालन गरिएको छ। नम्बर 7, प्रभावित तथा घाइते नागरिकको निशुल्क उपचार सुनिश्चित गरिएको छ। ट्रमा सेन्टर, वीर अस्पताल, TUTH लगायतका अस्पतालबाट मेडिकल टोली आवश्यक औषधि र उपकरण सहित परिचालन गरिएको छ। धुलीखेल अस्पताल लगायतका स्वास्थ्य संस्थालाई समेत तयारी अवस्थामा राखिएको छ। नम्बर 8, प्रभावित क्षेत्रमा आवश्यक राहत तथा उद्धार सामग्रीको आपूर्ति प्रणाली व्यवस्थित गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित राष्ट्रिय आपतकालीन गोदामघर, नुवाकोटको बट्टार स्थित नेपाली सेनाको मैथिली ब्यारेक र धादिङको बैरिनी ब्यारेकमा राहत सामग्री सङ्कलन गरी आवश्यक र प्राथमिकताका आधारमा प्रभावित क्षेत्रमा पठाउने व्यवस्था गरिएको छ। नम्बर 9, प्रभावित क्षेत्रमा generator, portable mobile tower, battery, स्वास्थ्य सामग्री, टेन्ट तथा फलाम ढुङ्गा काट्ने मेसिन लगायतका आवश्यक सामग्री हवाई तथा स्थल मार्गबाट पठाइँदैछ। विपद व्यवस्थापनमा प्रयोग हुने फिल्ड अस्पताल सेट भीष्मा क्युब समेत त्रिशुलीतर्फ पठाइएको छ। नम्बर 10, दूरसञ्चार सेवा पुनर्स्थापनालाई आपतकालीन प्राथमिकतामा राखिएको छ। हाललाई नेपाल टेलिकमका 38 र एनसेलका 32 गरी कम्तीमा 27 वटा टावर साइट बन्द भएका छन्। प्राविधिक टोली, जेनेरेटर र ब्याट्री हेलिकप्टर मार्फत प्रभावित क्षेत्रमा पुर्याई सेवा पुनर्स्थापनाको काम भइरहेको छ। नम्बर 10, प्रभावित नागरिकलाई तत्काल निशुल्क सञ्चार सुविधा उपलब्ध गराइएको छ। नेपाल टेलिकमले दैनिक 2 GB data, 50 SMS र निशुल्क भोइस कल तथा एनसेलले समेत निशुल्क भोइस डाटा र SMS सुविधा उपलब्ध गराएका छन्। अस्थायी मोबाइल कनेक्टिभिटी तथा मोबाइल चार्जिङ सुविधा विस्तार भइरहेको छ। नम्बर 12, सडक, पुल, खानेपानी, विद्युत तथा दूरसञ्चार लगायत अत्यावश्यक पूर्वाधारको तत्काल पुनः सञ्चालनलाई उच्च प्राथमिकता दिइएको छ। सम्बन्धित मन्त्रालय, विभाग तथा निकायलाई आवश्यक जनशक्ति, उपकरण र स्रोत तत्काल परिचालन गरी क्षतिग्रस्त संरचनाको क्षति मूल्याङ्कन र पुनः सञ्चालनको काम द्रुत गतिमा अघि बढाउने निर्देशन गरिएको छ। नम्बर 13, नेपाल विद्युत प्राधिकरणसँगको समन्वयमा OPGW तथा विद्युत संरचनाको पुनर्स्थापनाको काम अघि बढाइएको छ। अत्याधिक प्रभावित क्षेत्र र उद्धार तथा राहत कार्यक्रम प्रत्यक्ष सहयोग पुर्याउने संरचनालाई प्राथमिकताका साथ पुनः सञ्चालन गरिँदैछ। 14 नम्बर, प्रभावित क्षेत्रमा इन्धनको अभाव हुन नदिन आवश्यक व्यवस्था गरिएको छ। नुवाकोटका भैरवी, सूर्यमती तथा पञ्चकन्या आइल स्टोरमा डिजेल 32,000 लिटर र पेट्रोल 6,000 लिटर मौजदात रहेको छ। आज थप डिजेल 15,000 लिटर र पेट्रोल 15,000 लिटर पठाइएको छ। हवाई इन्धन 6,000 लिटर मौजदात रहेकोमा थप 9,000 लिटर पठाइएको छ। नम्बर 15, प्रभावित क्षेत्रको वास्तविक अवस्था र क्षतिको यथार्थ विवरण सङ्कलन गर्न ड्रोन सर्वेक्षण तथा स्थलगत मूल्याङ्कन भइरहेको छ। फँसेका नागरिक, अवरुद्ध सडक तथा पहुँचको अवस्था पहिचान गरी उद्धार र राहतलाई अझ लक्षित र प्रभावकारी बनाइँदैछ। नम्बर 16, सम्भावित थप जोखिमलाई ध्यानमा राख्दै नदी तटीय क्षेत्रका नागरिकलाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। भोटेकोशी तथा त्रिशुली नदीको बहाव, सम्भावित पहिरो तथा अन्य जोखिमको निरन्तर निगरानी भइरहेको छ। रसुवा, नुवाकोट, धादिङ, गोर्खा तथा चितवनका जोखिमयुक्त नदी तटीय क्षेत्रका नागरिकलाई सुरक्षित स्थानमा जान आग्रह गरिएको छ। नम्बर 17, राहत तथा उद्धार कार्यलाई थप प्रभावकारी बनाउन संघ, प्रदेश, स्थानीय तह, सुरक्षा निकाय, स्वास्थ्य संस्था, रेडक्रस, स्वयंसेवी संस्था तथा विकास साझेदार बीच निरन्तर समन्वय भइरहेको छ। सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा स्थानीय तहलाई आवश्यकता पहिचान गरी तत्काल प्रतिकार्य गर्न निर्देशन गरिएको छ। नम्बर 18, मृतकका परिवारलाई प्रचलित कानून बमोजिम आर्थिक सहायता उपलब्ध गराउने तथा मृतकको पहिचान र शव व्यवस्थापनलाई व्यवस्थित रूपमा अघि बढाइएको छ। नम्बर 19, विपदपछिको राहत तथा पुनर्स्थापनाका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहयोग परिचालन गरिएको छ। भारतबाट राहत सामग्री प्राप्त भएको छ भने अमेरिका, EU, WHO, IFRC लगायतका अन्तर्राष्ट्रिय साझेदारसँग आवश्यक सहयोग र समन्वय भइरहेको छ। निजी क्षेत्र तथा नागरिक स्तरबाट प्राप्त सहयोगलाई समेत एकीकृत रूपमा परिचालन गरिँदैछ। नम्बर 20, सरकारले अबको सम्पूर्ण ध्यान नागरिकको जीवन रक्षा, बेपत्ताको खोजी तथा उद्धार, घाइतेको उपचार, प्रभावित परिवारलाई तत्काल राहत र सुरक्षित बसोबास तथा क्षतिग्रस्त अत्यावश्यक पूर्वाधारको शीघ्र पुनर्स्थापनामा केन्द्रित गरेको छ। सबै तहका सरकारी संयन्त्रलाई पूर्ण क्षमतामा परिचालन गरिएको छ। उद्धार तथा राहत कार्यक्रमका लागि आवश्यक स्रोत र साधनको कुनै कमी हुन दिइने छैन।
हामी अहिले पनि काममै छौँ। यो सङ्कटको घडीमा सरकार प्रभावित नागरिकसँगै छ। उद्धार र राहत कार्य पूरा नभएसम्म राज्यका सबै संयन्त्र निरन्तर मैदानमा रहनेछन् भनेर बालेनले सामाजिक सञ्जालमा विस्तृत विवरण दिएका छन्। यसअघि चीनको तिब्बततर्फबाट अचानक आएको बाढीले रसुवाको भोटेकोशीदेखि त्रिशुली नदीको तल्लो तटीय क्षेत्रसम्म क्षति पुर्याएको थियो। बाढीले बस्ती, बजार, सडक, पुल, जलविद्युत आयोजना, प्रसारण संरचना र सीमावर्ती व्यापारिक पूर्वाधारमा निकै ठूलो क्षति पुर्याएको थियो। चिनिया भन्सार संरचना पूर्ण रूपमा क्षतिग्रस्त भएको भिडियो पनि सार्वजनिक भएको छ।
भोटेकोशी र त्रिशुली नदीमा आएको बाढीको कारण रसुवाको तटीय क्षेत्र हुँदै नुवाकोट, धादिङ र चितवन समेत प्रभावित भएको अवस्थामा नेपाल प्रहरीले तत्काल उद्धार तथा खोजी कार्यलाई प्राथमिकतामा राखेर जनशक्ति परिचालन गरेको छ। हिजो खटाइएका सिनियर प्रहरी अधिकृतका अतिरिक्त आज मिति 2083 5 महिना 11 गते निम्न थप सिनियर प्रहरी अधिकृतहरूको टोली खटाइएको छ।
अचानक आएको प्राकृतिक विपत्ति र त्यसप्रति बालेन सरकारले चालेको यस कदमको बारेमा तपाईँ के भन्नुहुन्छ? के सरकारले योभन्दा पनि अझ राम्रोसँग व्यवस्थित रूपमा काम गर्न सक्थ्यो होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
आमामामामा यार। ओइ। ओ my God यार। ओइ, ओइ। सबै यता, यता, ओइ। ओइ, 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 ओइ। ओइ, ओइ, यता भाग, ओइ। ओइ, मान्छे कता यार? ओ my God यार। अलि माथि, माथि, माथि। ओ my God यार। कत्रो आयो है।
त्यो मान्छे कहाँ बसिरहेको हेर आलीमा।
ओइ, त्यो बुढो मान्छे यार।
बुढो मान्छे रहेछ, भाग्न नसक्ने।
खोला कत्रो आयो ओइ। त्यो बुढो मान्छे भ्याएन यार। आमामामामामा ओइ। ओ my God यार। ओइ, ओइ, कत्रो आयो ओइ। भेट्यो यार। ओइ, ओइ, ओइ।
मान्छे गयो नि।
ओइ, ओइ, ओइ यार। ओ my God यार।
त्यो घरको मान्छे गयो सबै हेर्नु यहाँ। ऊ एकजना गयो नि ऊ मान्छे। उयो रुख नि। भाग्दा भाग्दा आयो भ्याएन।
ओ my God.
मान्छे गयो नि त्यहाँ। त्यो भाइ त आएको बुढो।
कहाँबाट आयो यो? के हो यो यार? के दशा भयो ओइ? यो त यस्तो त यार, यो त लाइफमा फर्स्ट टाइम यार।
यस्तो पनि हुन्छ त अनि?
के हो यो?
के हो यो यस्तो यार?
यो त यार, यो त यार, यो त कलियुग आयो त यो।
के भयो यार यस्तो यार?
त्यहाँ हेर्न, पुरै गाउँ त्यो तेरो सबै भेट्यो। त्यो बुङ्कुर पारीको बुङ्कुर सबै लगिसक्यो है। सबै लगिसक्यो भने। पारीको बुङ्कुर यहाँ हेर्न, 4 नम्बरको त्यो घर हेर्न, त्यो ढलिसक्यो है माथिको। त्यो मान्छेहरू भाग्यो भाग्यो यार।
के आयो, के आयो त यो? के आउन खोज्या त यो यार? विनाशकारी हो त यो। ओ my God.
पनि यहाँ परिचालन गरिएको छ। सुरक्षा हामीलाई चाहिएसम्म सुरक्षा निकायका साथीहरू पनि खटिनु भएको छ। त्यो हिसाबले उहाँले चाहिँ कुनै कसर बाँकी नराखिकन सबभन्दा पहिला सुरक्षित रूपमा बाँच्न पाउने जनताको अधिकारलाई सम्मान गरेर छिटोभन्दा छिटो रेस्क्यु गरेर चाहिँ उपचारको व्यवस्था मिलाउनु पर्यो र दुःखद निधन भएका व्यक्तिहरूको सवालमा पनि के गर्नुपर्छ, के गर्न सकिन्छ, कसरी चाहिँ इमोसनल आस्पेक्टलाई चाहिँ एड्रेस गर्न सकिन्छ, कसरी डेड बडीहरूको म्यानेजमेन्ट गर्न सकिन्छ, यी सम्पूर्ण कुरामा विशेष गरी चाहिँ यो यति ठुलो सङ्कट आएको छ, यो सङ्कटबाट पार पाउने कसरी र आजसम्म के भइरहेको छ र भोलिका दिनमा कसरी चाहिँ अगाडि बढ्नुपर्छ सरकार भन्ने हिसाबले चाहिँ छलफल गरेर आवश्यक निर्देशन पनि दिएर जानुभएको छ।
हजुरहरू बिहानैदेखि आज उद्धारको कामहरू चलिरहेको छ, उद्धारको पछिल्लो अवस्था के छ अनि अहिलेसम्मको उद्धारको अवस्था के हो?
आज चाहिँ हामीले जम्मा 400 भन्दा बढी, ठ्याक्कै भन्दाखेरि एकैछिन अगाडि अहिले 3:30 बज्यो अपराह्नको, केही बेर अगाडिको डाटा अनुसार 414 जनालाई चाहिँ रेस्क्यु गरिएको छ। 414 जना भित्रमा चाहिँ 64 जना चाहिँ विदेशी नागरिकहरू हुनुहुन्छ र त्योभन्दा बाहेक नेपाली नागरिकहरू हुनुहुन्छ। 64 जना विदेशी नागरिकमध्ये 18 जनालाई चाहिँ पठाइसकिएको छ, काठमाडौँ पठाइसकिएको छ र सम्बद्ध संस्था अथवा दूतावासहरूसँग समन्वय र सम्पर्क पनि गरिरहेको छ सरकारले। त्यसै गरी ती 414 जना रेस्क्यु गरिएका व्यक्तिहरूमध्ये 189 जनालाई चाहिँ सरकारले आफन्तको हातमा बुझाएको छ सुरक्षित रूपमा। हजुर, अहिलेको छोटो हामीले प्राप्त जानकारी अनुसार त्यही हो। र अहिलेसम्म हामीले नुवाकोट र रसुवा, नुवाकोटभन्दा तलको डाटा अहिले हामीसँग यो फिल्डमा छैन। नुवाकोट र रसुवामा चाहिँ 26 वटा डेड बडीहरू कलेक्सन गरिएको छ, त्यति फेला परेको छ र 8वटा डेड बडीहरूलाई काठमाडौँ पठाइसकिएको छ। बाँकीलाई सङ्कलन गर्ने र सुरक्षित रूपमा चाहिँ काठमाडौँ पुर्याउने सरकारले।
अब उद्धार सँगसँगै राहतको कामहरू पनि अब वासस्थानका होलान्, खाद्यान्न लगायतका, स्वास्थ्य उपचार लगायतका विषयहरू होलान्, यसको प्रबन्ध कसरी के भइरहेको छ?
अब एउटा यो आपतकालीन स्थिति हो, एकदमै राम्रोसित त्यो म्यानेज गर्न सकिन्न। तपाईँको अहिले अल्पकालीन रूपमा सरकारले सकेसम्मको आफ्नो क्षमता प्रयोग गरेर यो दुःख, यो पीडामा पर्नुभएका व्यक्तिहरूलाई चाहिँ गाँसबासको चाहिँ व्यवस्था गर्नको लागि विभिन्न सार्वजनिक स्थलहरू, हामीले हस्पिटलहरू, कभर्ड हलहरू, स्कुल लगायतका ठाउँहरू युज गरेका छौँ। 5-6वटा स्थानहरूमा चाहिँ कतै 100, कतै 50, कतै 150 यस्तो सङ्ख्यामा चाहिँ उहाँहरू बसिरहनु भएको छ। अहिले त्यसरी चाहिँ व्यवस्थापन गरिसकिएको छ। र आज हामीले उच्च स्तरीय बैठकमा पनि प्रधानमन्त्रीज्यू र पूर्वाधार मन्त्रीज्यूसँग नै बसेर अब यो त एकदमै सर्ट टर्मको उपाय भयो, अब अलिकति मिडियम टर्ममा कसरी अगाडि बढ्ने र लङ टर्ममा कसरी, किनभने यो बस्ती बस्ती नै बगाएको छ, उहाँहरूलाई कसरी चाहिँ सुरक्षित राख्ने, कसरी चाहिँ उहाँलाई चाहिँ त्यो होमलेस फिल गर्न नदिने, कसरी चाहिँ उहाँहरूको चाहिँ जीविकोपार्जनको एउटा बाटो बनाइदिने भन्ने विषयमा सरकार गम्भीर छ। त्यसमा तयारी गरेर चाहिँ अगाडि बढ्ने गरी हामी लागिरहेका छौँ।